तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com।
जन्मिनु भएको तपाईँ चाहिँ, अनि पहिलेदेखि नै यसरी भाडामै बस्दै आउनुभएको?
हजुर।
जग्गा जमिनहरू केही पनि छैन?
हजुर, छैन यहाँ। अहँ, छैन।
ए, कति तिर्नुहुन्छ यहाँ महिनाको?
1500।
1500 तिर्नुहुन्छ।
हजुर।
यहाँ बस्नुभएको चाहिँ कति भयो?
अब एक वर्ष 2-3 महिना भइसक्यो।
ए, पहिला चाहिँ कता बस्नुहुन्थ्यो?
पहिला उता माथितिर बस्थ्यौँ।
उता पनि भाडामै?
हजुर।
ओके। के छ हालखबर?
एकदमै ठिक छ। अनि हजुरलाई सन्चै छ?
मलाई एकदम सन्चै छ। अनि तपाईँलाई कस्तो छ?
मलाई नि एकदमै सन्चै छ।
सन्चै छ है।
हजुर।
के छ आजभोलि दिनहरू कसरी बित्दैछ अन्जुजीको?
अब इक्जाम चलिरह, अब पढेको अनि हल्का हल्का अब भनौँ न यसो गीतमा पनि प्र्याक्टिस गरिरहेको। अहिले चाहिँ इक्जाम चलिरह, पढ्नु पर्यो।
अब त पढ्नु पऱ्यो, फाइनल इक्जाम है।
हजुर।
अहिले 6को फाइनल इक्जाम, अब 7मा जाने।
हजुर।
कस्तो दिइरहनु भएको छ इक्जाम चाहिँ?
राम्रै हो।
राम्रै दिइरहनु भएको छ।
हजुर।
आज थियो? आज के को दिनुभयो?
आज इङ्ग्लिसको।
इङ्ग्लिसको दिनुभयो। इङ्ग्लिस कतिको सजिलो लाग्छ?
ठिकै लाग्छ इङ्ग्लिस।
अलिक गाह्रो गाह्रो हुन्छ है पढ्नलाई। सबभन्दा सजिलो लाग्ने विषय चाहिँ के हो अन्जुजीको?
नेपाली र पेसा।
नेपाली र पेसा। पेसा भनेको चाहिँ कस्तो?
पेसा भनेको अब यस्तै भनौँ
यो के अरे के के गर्छन् भन्ने सम्बन्धमा, रोजगारी भनौँ न।
हुन्छ कि रोजगारीहरूमा त्यस्तैमा हुन्छ।
अनि भनेपछि आजभोलि पढाइमा व्यस्त, अनि अब एक्जाम सकेपछि के गर्ने योजनामा हुनुहुन्छ?
हजुर।
केही समय त बिदा हुन्छ नि त होइन?
हजुर।
के गर्ने योजना छ?
अब घरमा नि मम्मी बुवा बिरामी हुनुहुन्छ, अनि अब कहीँ नजाने, अब यसपालि घरमै बसिरहने।
मम्मी बुवासँगै बस्ने सोच छ है।
हजुर।
बिरामी भनेको कस्तो बिरामी?
अब भनौँ न बाबाले नै हल्का सन्चो छैन, अनि मम्मीलाई नि अपरेसन गरेको ठाउँमा हल्का हल्का दुख्दो रहेछ।
अपरेसन के को गरेको मम्मीको?
मम्मीको पत्थरीको गर्नुभएको थियो, अनि त्यहीँ हल्का हल्का दुख्ने, अनि त्यही भएर बिरामी हुनुहुन्छ।
है। अनि घरको कामहरू चाहिँ गर्न भनेपछि त आफैले गर्नुहुन्छ, पकाउने यताउति?
गर्छु, कहिलेकाहीँ मम्मीले पनि गर्नुहुन्छ, कहिलेकाहीँ मैले पनि गर्छु।
अहिले अब इक्जाम आइरहेको भएर चाहिँ मम्मीले गर्नुहुन्छ, तपाईँले पनि गर्नुहुन्छ।
हजुर। हजुर।
घरको भनौँ न यो दैनिकी यो गुजारा भन्छ नि, यो चलाउने के घर व्यवहारहरू चलाउनको लागि चाहिँ कसरी चलिरहेको छ तपाईँको?
अब ठिकै
आम्दानीको स्रोतहरू भन्न खोजेको मैले।
बाबा मम्मी बाबाले अब काम गर्नुहुन्छ, अब यस्तै घरहरू बनाउने गर्नुहुन्छ, अनि कोठा भाडा तिर्ने यता गर्ने, मलाई पढाउनलाई अब खर्च हल्का हालिदिनुहुन्छ।
के काम गर्नुहुन्छ बाबाले?
खासै त्यति खासै पुग्दैन पुग्दैन, त्यही मम्मीले नि गर्नुहुन्छ, त्यसरी नै आम्दानी चलिरहेको छ।
हजुर। घर भनेपछि यो तपाईँ भाडामा बस्दै आउनुभएको छ।
हजुर।
कति मतलब घर चाहिँ कता हो?
हाम्रो घर पाहाडमा हो, पाहाड भन्नुहुन्छ, तर म चाहिँ यहीँ जन्मेको।
तपाईँलाई पहाड थाहा छैन भनेपछि कता हो, जानु पनि भएको छैन होला। ए, यहीँ जन्मिनु भएको तपाईँ चाहिँ।
हजुर।
अनि पहिलेदेखि नै यसरी भाडामै बस्दै आउनुभएको? जग्गा जमिनहरू केही पनि छैन?
हजुर, छैन यहाँ। अहँ, छैन।
ए, कति तिर्नुहुन्छ यहाँ महिनाको?
1500।
1500 तिर्नुहुन्छ।
हजुर।
यहाँ बस्नुभएको चाहिँ कति भयो?
अब एक वर्ष 2-3 महिना भइसक्यो।
ए, पहिला चाहिँ कता बस्नुहुन्थ्यो?
पहिला उता माथितिर बस्थ्यौँ।
उता पनि भाडामै?
हजुर।
ओके। भनेपछि भाडा बुवाले कमाउनुहुन्छ थोरै धेरै, अनि त्यस्तै भाडा पनि तिर्नु पर्यो, अनि घरमा सबै अब खानेकुराहरू सबै कुरा त्यसैले होइन?
हजुर। हजुर।
गाह्रो छ हो।
अब गाह्रै छ भन्नु पर्यो, बाबा एक्लैले कमाउनुहुन्छ, अनि परिवार पाल्नु पर्यो। अब मलाई पनि यता स्कुलमा यसो खर्च गर्नुहुन्छ।
स्कुलमा चाहिँ तपाईँलाई पढ्नको लागि के कति खर्चहरू लाग्छ? अनि
खासै केही लाग्दैन, अब जाँच फिसहरू तिर्ने हो, अनि यस्तै अब कपी कलमहरू किन्नु पर्यो, त्यही हो।
त्यो चाहिँ अब बुवाले नै गरिरहनु भएको छ।
हजुर।
गाह्रो छ भनेपछि है अन्जुजीलाई।
गाह्रै छ।
विशेष तपाईँको त स्वर हुन्छ नि, आवाजलाई एकदम मन पराउनु भएको दर्शकबिनहरूले होइन? अनि तपाईँको त्यो आवाजबाट नै तपाईँ एकदम छाउनु भएको भनौँ न, जताततै तपाईँलाई चिन्नु भएको, तपाईँको आवाज मन पराएर नै हो। अब यो आवाजलाई अझै निखार्नको लागि क्लासहरू लिने विचार छ कि छैन?
लिन त मन छ नि, अब आफ्नो घरको आर्थिक अवस्था यस्तै छ, अब बाबा मम्मीले सक्नुहुन्न मलाई त्यसरी अब भोइस अलि राम्रो बनाऊ भन्ने अब।
क्लासहरू लिनको लागि अब त्यसको लागि खर्च चाहिन्छ, खर्चको अलि अभाव छ हो।
हजुर, हो नि।
लिन चाहिँ मन छ?
मन छ।
अझै लियो भने त स्वर आवाज अझै राम्रो गर्दै जानको लागि सजिलो हुन्थ्यो नि है।
हजुर। हजुर।
त्यही त। अनि विशेष तपाईँलाई पहिला पनि सहयोग त आएको थियो है? कति जति आएको थियो?
हजुर, आएको थियो। 30,000 आएको थियो।
30,000 आएको थियो।
हजुर।
कसले गर्नुभएको थियो?
त्यो मैले नामै बिर्सेँ, उहाँ विदेशबाटै
देश बाहिरबाट गर्नुभएको थियो।
बाहिरबाट गर्नुभएको थियो।
अनि खर्च केमा गर्नुभयो त्यो पैसाहरू?
अब उता काठमाडौँ जाँदा गरिहालेँ।
काठमाडौँ गीत रेकर्डको लागि।
हजुर, अनि उता जाँदा गरेँ, अनि घरमा निकालेँ, दसैँमा निकालेँ, अनि यसरी नै गरेँ।
के भन्नुहुन्छ बुवा मम्मीले चाहिँ अब?
अब केही भन्नुहुन्न, अब राम्रो छ गा भन्नुहुन्छ, उहाँहरू नि खुसी हुनुहुन्छ, के भन्नुहुन्छ।
बुवाले चाहिँ के भन्नुहुन्छ?
बुवाले नि एकदम राम्रै भन्नुहुन्छ, गा, अलि गाउने प्र्याक्टिस गर, गीत सँगसँगै पढाइमा नि अघि बढ, पढाइ भएन भने राम्रो नि हुँदैन भन्नुहुन्छ।
त्यही त, पढाइ त चाहियो नै होइन, पढाइ नभइकन त केही पनि हुँदैन।
हजुर।
तपाईँ राम्रोसँग पढेर अझै तपाईँको यो साङ्गीतिक यो जुन किसिमको करियर छ नि तपाईँलाई, त्यो अगाडि बढ्न सजिलो पनि हुन्छ।
हजुर।
सोच चाहिँ तपाईँको विचार चाहिँ के हो, तपाईँको उद्देश्य भनौँ न, एम भन्छ नि होइन, त्यो चाहिँ के हो?
हजुर। अब के, अब यही भनौँ न, अब यही गीत गाएर नि सोच्छ।
कसरी चिनिन मन हो अन्जुजीलाई?
अब यसरी यस्तै कलाकार भएर चिनिने मान्छे।
राम्रो सिङ्गर भएर चिनिन मन हो, हो?
हजुर। हजुर।
अनि त्यसको लागि के लाग्छ, कतिको म सफल हुन्छु हुन्न, के विचार गर्नुभएको छ भविष्यमा, कसरी चाहिँ अगाडि बढ्ने हुन्छ नि एउटा योजना, म चाहिँ यस्तो यस्तो गरेर यस्तो यस्तो, त्यो कुनै योजनाहरू बनाउनु भएको छ आफ्नो फ्युचरको बारेमा?
अब हजुरहरूले आजसम्म साथ दिइरहनु भएको छ, यसरी नै मलाई साथ दिइरहनु। अब दर्शकहरूले नि मलाई एकदम माया गर्नुभएको छ, कमेन्टमा नि राम्रो लेख्नु भएको छ, अनि मेरो भोइसलाई मन पराउनु भएको छ। यसरी नै मेरो गीतहरूलाई अझै मन पराउनुहुन्छ भन्ने आशा छ। अनि यसरी नै सबैले साथ दिएपछि पुग्छ जस्तो लाग्छ।
सबैजनाले साथ दिनुभयो भने। र मलाई यसो सरस्वती सबै कुराहरू बुझ्दाखेरि सहयोगको एकदम खाँचो छ जस्तो लाग्यो हो।
अब
पक्कै पनि कहिलेकाहीँ हुन्छ नि आफ्नै एउटा घर भइदिए हुन्थ्यो अनि म त्यहाँ बस्न, त्यो किसिमको रहर पक्कै पनि हुन्छ होइन?
एकदम छ नि, सबैको सुन्दर घर हुन्छ। अब मलाई पनि यस्तै लाग्छ, आफ्नो एउटा घर भइदिए भए, जग्गा जमिन भइदिए भए कसैले हेप्नु त हुन्थेन। अब आफ्नो जे भए नि आफ्नो छ भन्न हुन्थ्यो, त्यही पनि छैन।
त्यो किसिमको मतलब अघि जुन हेप्ने कुराहरू गर्नुभयो नि, त्यस्तो किसिमको कुराहरू समाजबाट मतलब वरिपरिको मान्छेहरूबाट पाउनुभएको छ र?
छैन, एकदम राम्रो छ।
त्यस्तो त छैन, माया नै गर्नुहुन्छ सबैजनाले, तर पनि आफ्नो घर भइदियो भने छुट्टै हुन्छ भन्ने तपाईँको सोच।
माया गर्नुहुन्छ। हजुर।
तपाईँलाई मन पराउने धेरै दर्शकहरू, तपाईँको आवाजलाई मन पराउने दर्शकहरू हुनुहुन्छ, तपाईँ केही आह्वान गर्नुहुन्छ उहाँहरूको लागि? मतलब केही भन्नुहुन्छ?
उहाँहरूलाई भन्न चाहन्छु, यसरी नै मेरो गीतलाई मन पराउनु भइरहेको छ, अब यसरी नै साथ दिनुहुन्छ भने साथ दिनुभयो हुन्थ्यो। अनि अब हजुर।
अपेक्षा तपाईँले त्यही नै राख्नुभएको छ र त्यही नै गरिदिनुहोस् भन्नुहुन्छ र सहयोग पनि गर्नुपर्ने छ।
हजुर।
अब विशेष तपाईँको कर्मै मेरो खोटी रहेछ गीत है, त्यो गीतलाई सर्वाधिक एकदम मन पराउनु भएको, तपाईँले आफ्नै स्वरमा आफ्नै अभिनय गर्नुभएको, अनि त्यो गीत अनुसार नै मेल खाने हो तपाईँको जीवन
हजुर। हजुर। अब त्यस्तै मिल्न जान्छु नि।
है, त्यस्तै लाग्यो मलाई।
हजुर।
थोरै हामीलाई सुनाउनु न त्यो गीत, कर्मै मेरो खोटी रहेछ, हुन्छ?
ए कर्मै मेरो खोटी रहेछ दुखियाको हेर, कर्मै मेरो खोटी रहेछ दुखियाको हेर, दुःखमाथि दुःख थप्यौ कस्तो तिम्रो खेला, दुःखमाथि दुःख थप्यौ कस्तो तिम्रो खेला, कर्मै मेरो खोटी रहेछ दुखियाको हेर, धन मलाई चाहिँदैन मन भए हुन्छ, यो दुःखलाई भुलाउने माया भए पुग्छ, यो दुःखलाई भुलाउने माया भए पुग्छ, खुकुरीले बुझेन है अचानोको मर्म, खुकुरीले बुझेन है अचानोको मर्म, केमा चित्त दुखाएर दियौ यस्तो कर्म, केमा चित्त दुखाएर दियौ यस्तो कर्म, कर्मै मेरो खोटी रहेछ दुखियाको हेर, दुःखमाथि दुःख थप्यौ कस्तो तिम्रो खेला, दुःखमाथि दुःख थप्यौ कस्तो तिम्रो खेला। धन्यवाद।
एकदम राम्रो स्वर, एकदम राम्रो गाउनुभयो, तपाईँलाई पनि एकदम धेरै धन्यवाद। विशेष हुन्छ नि, अब तपाईँ एउटै कतिजना अरे दिदीबहिनी दाजुभाइ तपाईँहरूको?
दाजुभाइ चाहिँ हुनुहुन्न, मेरो चारवटा दिदी, म कान्छी 5।
कान्छी। अहिले भनेपछि घरमा चाहिँ यहाँ बस्ने चाहिँ बुवा मम्मी अनि तपाईँ मात्र है?
हजुर हजुर।
सबैजनाको बिहे भयो?
भइसक्यो।
अब बुवाले चाहिँ विशेष अब कति वर्षको बुवा
बुवा थाहा छैन,
हो, कति वर्ष हुनुभयो होला?
खै होला नि, अब 50 कट्नुभयो होला।
50 कट्नुभयो? बुवाले चाहिँ अब के हुन्छ नि, अब तँ नै छस् एउटा छोरी मेरो हुन्छ नि, कुरा गर्दाखेरि कि घरमा बसेर अब तैँले केही गर्नुपर्छ, यस्तो कुराहरू चाहिँ कतिको गर्नुहुन्छ?
गर्नुहुन्छ। अब यो गीत गाइरहु, अब मैले अब यो एउटा कान्छी छोरी हामीलाई पाल्ने सहारा तै हो भन्नुहुन्छ, पाल्नुपर्छ, यसरी बिग्रेर हिँड्नु हुँदैन भन्नुहुन्छ, राम्रोसित पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ भन्नुहुन्छ।
भन्नुहुन्छ है।
हजुर
तपाईँको सोच नै अब राम्रोसँग पढेर अनि सिङ्गर भएर बुवा मम्मीलाई पाल्ने हो सोच विचार हो।
हजुर हजुर हजुर
पक्कै पनि है, सबैको छोराछोरी भनौँ न त्यो नै किसिमको सोच विचारहरू हुन्छ। धन्यवाद समय दिनुभएको लागि र विशेष तपाईँलाई सहयोगको पनि खाँचो छ होइन, पक्कै पनि एउटा सुन्दर घरको पनि खाँचो छ जस्तो लाग्यो मलाई होइन?
हजुर हजुर हजुर।
पक्कै पनि के भन्नुहुन्छ दर्शकबिनहरूलाई?
अब सबैलाई धन्यवाद दिन चाहन्छु र मलाई अब अलि सहयोगको नि आवश्यकता छ, उहाँहरूले सहयोग गर्नुहुन्छ, सहयोग गर्नुभयो हुन्थ्यो र यसरी नै मलाई साथ दिएर म अलि माथि पुग्न पाऊँ र मलाई गीतमा पनि एकदम भनौँ न अब गीतमा पनि अझै माथि बढ्न पाएँ जस्तो लाग्छ, यस्तै भन्न चाहन्छु।
अझै सिकेर अझै अगाडि बढ्न मन लाग्छ होइन?
हजुर हजुर
अनि अलि समय अगाडि जुन भीमबहादुरजीसँगको तपाईँको कुराहरू अनि सौरा गरेर भीमबहादुर फुर्साङजीसँगको तपाईँको कुराकानीहरूलाई पनि फेरि दर्शकहरूले हेर्न पाउनुभयो। अनि त्यहाँनिरको कमेन्टहरू जब मैले हेरिरहेको थिएँ अनि धेरै कमेन्टहरू चाहिँ ओहो अन्जु बहिनी फेरि आउनुभयो, धन्यवाद, अन्जु बहिनीको स्वर एकदम मिस गरिरहेको थियौँ भन्ने कुराहरू मैले पाइरहेको थिएँ है। के भन्नुहुन्छ दर्शकबिनहरूलाई?
हजुर। उहाँले नि फेरि मेरो भिडियो हेरेर फेरि एकदम माया गर्नुभयो, राम्रो राम्रो कमेन्ट लेख्नुभयो। अब आज पनि यो भिडियो हेरेर राम्रो राम्रो कमेन्ट लेख्नुहुन्छ जस्तो लाग्छ।
गर्नुहोस् भन्न चाहनुहुन्छ है। हुन्छ, राम्रोसँग पढ्नुहोस्, हामी केही विचार गर्छौँ तपाईँको लागि र सहयोगहरू आए हामी पनि गर्छौँ र आएको सहयोगहरूले केही गर्ने सोचमा हामी अघि बढ्छौँ। हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.